सम्पूर्णमा नमस्कार आदरणीय दर्शकवृन्दहरू, म टेस्टमा राजे। दर्शकवृन्दहरू, आज मैले एकदम विशेष घटनाक्रम लिएर आएको छु जुन कुवेतमा फसेकी नेपालीको चेलीको पीडा छ। जुन चेली हुनुहुन्छ नन्दकला अधिकारी, शुभकालिका गाउँपालिका वडा नम्बर 3 सुकाटिया कालीकोटकी। र नन्दकला अधिकारीको आमा बुवा पनि सानैदेखि बित्नु भएको रहेछ। आदरणीय दर्शकहरू, आमा बुवा समेत नभएकी नन्दकला केही वर्ष यता सुर्खेतमा झरी काम गरी बच्चा पाल्दै गरेकी नन्दकलालाई जुन एजेन्ट भन्ने रामाघाटको जगत विक, जनम भन्ने पनि छ नाम, जनम विक अथवा जगत विक, र जुन अर्को छ नेपालगञ्जको थापा मगर भन्ने छ। दर्शकहरू, यी दुईजनालाई विदेशमा राम्रो काम र पैसा हुन्छ भनेपछि कुवेतमा गएकी र पहिला थोरै तलब दिए पनि पछि गएर घर मालिकले पिट्ने, खान बस्न समेत नदिने, काट्छु मार्छु भन्ने र विभिन्न किसिमको यातना दिने गरेको छ। र विकको घर नेपालगञ्ज पनि रहेको छ र अर्को एजेन्ट हुनुहुन्छ नेपालगञ्जको थापा मगर भन्ने व्यक्ति रहेको छ। बिचरी नन्दकलालाई फकाएर फेरि भिसामा पठाएको भन्ने छ। दर्शकहरू, उहाँको भिसामा अब पैसा त्यति लागेको छ छैन, अब उहाँलाई थाहा होला, अहिलेसम्म छैन भन्न छ, फेरि भिसामा पठाएको भन्ने छ। र एकजना व्यक्ति विदेशमा पनि गएको, दुबईमा रहेको भन्ने छ, विदेश गएर दुबईमा रहेको भन्ने छ। र तर अर्को व्यक्ति अब यतै नेपालतिर हुनुहुन्छ होला दर्शकवृन्दहरू। तर फोन गर्दा फोन नउठाउने, ब्लक गर्ने र कहीँ कतैबाट हान्दा पनि म होइन भन्ने र फोनै नउठाउने, ब्लक गर्ने समेत फेसबुक आइडी यताउता सबै ब्लक समेत गरेको भन्ने छ, गरेको छ। टुहुरी नन्दकला अनपढ पनि रहेछन् बिचारी नन्दकला। र उहाँका 3 सन्तान रहेको छन् दर्शकहरू, 3 सन्तान र दुईटा बच्चा पोखराको अनाथालयमा पढ्छन् र एक छोरी भारतको बेङ्गलोरमा रहेको भन्ने छ, बेङ्गलोरमा रहेको छ। दर्शकहरू, दुबईमा रहेको व्यक्तिको फोन नम्बर रहेको छ +96 +96 55 0 63 92 11, 096 55 06 39 211 छ भने नेपालमा रहेको व्यक्तिको नम्बर छ 98 017 67 101, 98 017 67 101। र अर्को नम्बर पनि छ 98 19 56 00 29, 98 1 95 629 भन्ने छ। पहिला उनी सुर्खेतमा काम गर्ने रहेछन् दर्शकहरू। उहाँ केही वर्ष यता तल सुर्खेतमा झरेर काम गर्दै बच्चाहरू पालिरहेकी रहेछन्, परिवार पालेको। र सँगै गएका अरू साथीले राम्रो काम पाएको, उनको साथीहरू उनीसँगै अरू साथीहरू पनि गएका रहेछन् र सँगै गएका अरू साथीले पनि काम पाएको, तर उनको कोही नहुँदा यस्तो बिजोग भएको नन्दकलाको। ल हेर्नुहोस्, यो दृश्यबाट तपाईँले थाहा पाइसक्नुभयो कि उहाँले कस्तो यातना दिएको र पिटेको। ल हेर्नुहोस्, यो टाउकोमा घाउै घाउ छ हानेर, अनि मुखबाट पनि पुरा खुन रगतै आएको छ, मुखबाट नाकबाट। दर्शकहरू, यसरी पिट्ने र बेला बेला यातना दिने, काटमार गर्छु, यस्तो गर्छु उस्तो गर्छु भन्ने, अनि त्यो फेसबुकबाट हरेक कुराबाट फोन पनि गर्नु नदिने साहुले यस्तो पनि गरेको रहेछ। र हेर्नुहोस् त, उहाँ एकदमै पीडामा हुनुहुन्छ। उहाँको छोरी बेङ्गलोर हुनुहुन्छ दर्शकहरू, उहाँले पनि आग्रह गर्नुभएको छ, उहाँको आवाज पनि सुन्नु सक्नुहुनेछ। र अहिले नन्दकलाको आवाज जस्ताको तस्तै सुन्नुहोस्। र तपाईँहरू जो जहाँ हुनुहुन्छ र हरेक व्यक्तिबाट सङ्घ संस्था र माइती नेपाल यस्तो हुनुहुन्छ नि, जुन अब सरकारका र मिडिया, हरेक मिडियाले यो कुरा बाहिर ल्याउनुपर्छ र उहाँलाई छिटो उद्धारको लागि पहल गर्नुपर्छ दर्शकहरू। एउटै हामीले मात्रै, मैले मात्रै गरेर हुँदैन, सबैजनाले आफ्नो तर्फबाट गर्नुहोला। र म नन्दकलाको नम्बर पनि त्यहाँ राखिदिनेछु दर्शकहरू, यो भिडियोमा हेर्नुहोला। उहाँलाई सम्पर्क गरेर जसरी छिटोभन्दा छिटो नेपाल ल्याउन सक्नुपर्नेछ, नत्र उहाँ अब यति हो, मलाई मार्छ मर्छ म मर्छु भन्ने समेत रहेको छ दर्शकहरू। ल सुन्नुहोस् उहाँको आवाज जस्ताको तस्तै।
देश भन्नु त? कुवेत हो? ए ल, कहाँ हो अनि
पठाउनु अथवा मलाई यो इमोमा पठाउनु टाइम मिलेपछि है, सबै त्यो के के हो त्यो सबै पठाउनु, तपाईँको कुन देशमा हुनुहुन्छ अनि त्यो सबै पठाउनु ल, त्यही अनुसारले म गरौँला है। तपाईँ त्यहाँ गएको कति भयो?
म आएको त 14 महिना भइसक्यो। 6 महिना कन्ट्र्याक्ट गरेको अहिलेसम्म टेन्टै टेर्दैन।
ए 6 महिनासम्म। त्यसो भने कति महिनाको पैसा पाउनुभयो कि पाउनुभयो कि नै?
पहिला त बराबर मागेर पठाउँदै थियो, अहिले मागे दिँदै दिँदैन।
कति महिना छ बाँकी?
बाँकी अब भइसक्यो 3 महिना, 3 महिनासम्म भइसक्यो।
3 महिना। ए के काम भनेर जानुभयो हो अनि त्यही काममा लगायो कि कस्तो के छ?
मैले अब त्यही हो कुवेतमा घरेलु काममा भनेर
ए घरेलु काम भनेर हो। अनि कस्तो घर काम कस्तो छ, घरमै हो कि के हो, कस्तो के काम छ?
घरमै
ए घरेलु काममै हुनुहुन्छ। त्यसो भने तपाईँलाई पिट्ने गर्ने गरेको छ। खाना बस्न कस्तो के छ, केही के छ सुविधा?
खाना पनि दिनु, पिटेको पिट्ने गर्छ, अनि सुत्न दिनु, पैसा दिनु, कस्तो बनाउने।
ए हुन्छ हुन्छ, ल सबै भोइस गरेर दाजुलाई पठाउनु होला। त्यहाँबाट के के छ म आज त्यहाँबाट पनि गर्छु, सबै भिडियो बनाउँछु, भिडियो सबै पठाउनु होला है।
त्यो साह्रो
हुन्छ हुन्छ, ल हामी गर्छौँ, यो सके जति गर्छौँ, अनि जसरी पनि ल्याउने प्रयास गर्छौँ, चिन्ता नगर्नु होला। अनि त्यो सबै डिटेल चाहिँ पठाउनु होला है, नम्बरहरू सबै चाहिन्छ। ल हुन्छ, ल त्यो जगत विकको पनि नम्बर पठाउनु, त्यो थापा मगरको पनि भयो पठाउनु, अनि सबै त्यहाँ को मेन पावरको पठाउनु, त्यहाँको मेन पावरसँग पनि बोल्न पर्छ। ल हुन्छ। त्यसो भने तपाईँ नेपालबाटै जानुभयो कि इन्डियाबाट?
म त नेपालबाटै हो, डाइरेक्ट नेपालबाट कसरी हो, दुबई दुबईबाट
ए नेपालबाटै काठमाडौँबाट जानुभयो होइन?
दुबई नेपालबाट दुबई घुम्न भनेर
ए दुबई तपाईँलाई के घुम्न भनेर हो कि कस्तो के काममै भनेर तपाईँ कसरी जानुभयो?
होइन,
अहिले त्यति आवाज स्पष्ट क्लियर आएको छैन, भोइस गरेर पठाउनु होला दाजुलाई, अनि दाजुले यता पठाउनुहुन्छ है त। ल हुन्छ, ल भोइस पठाउनु होला, भोइस आवाज पठाउनु होला, सबै के के छ त्यो पठाउनु होला। हुन्छ ल है त। ल हुन्छ, ल चिन्ता नगर्नु होला, सबै के के छ त्यो सबै आफ्नो डिटेल पठाउनु होला।
उहाँको प्रत्यक्ष भिडियो कल गरेको इमोबाट केही आवाजै सुनिनँ, केही हुन्न। ठुलो आवाज बोल्नुहोस् भनेपछि ठुलो आवाज बोलेपछि त्यहाँ साहुले सुन्छ, यस्तो भन्ने कुरो गर्नुहुन्छ। दर्शकहरू हेर्नुहोस् त, उहाँलाई यसरी पिटेको, यसरी यातना दिएको होला। हेर्नुहोस्, यो व्यक्ति जुन अगाडि फोटा छ नि, यो व्यक्ति हो पठाउने, जुन 29 नम्बर भएको र एउटा अर्को नम्बर थियो नि, त्यो दुईवटा नम्बर छ। दर्शक उहाँले फोन हान्दा पनि नउठाउने, फरार रहेको यस्तो हेर्नुहोस्, यसरी च्याट गर्नुभएको छ उहाँहरूले, तर म होइन भन्नुभएको छ र दर्शकहरू। त्यस कारणले तपाईँ हामी सबै लाग्नुपर्छ र उद्धार गर्नुपर्छ। ल उहाँको छोरीको पनि एउटा आवाज।
काम गरेर सबैको उद्धार गरिदिनु भने हजुरलाई नै हजुरकै नै राम्रो हुन्छ दाइ। सबैले छिटोभन्दा छिटो निकाल्न कोसिस गरिदिनु होला। मेरो मम्मीलाई धेरै गाह्रो भइसक्यो नि त आजभोलि। मम्मीलाई पहिला भन्नु भएन, यस्तो छ भनेर भन्नु भएन, आजभोलि भन्नुभयो। धेरै गाह्रो भइसकेको छ मम्मीलाई उता। सक्नुहुन्छ भने छिटोभन्दा छिटो उद्धार गरिदिनु होला भन्न चाहन्छु म हजुरलाई।